दोस्रो बाइबल चाहिँ
हिब्रू 11
जाऊ कसले?
खोलेर झिक्नु बाइबल। वचन सुन्ने बेला कोही भित्र बाहिर नगर्नु होला है।
बाइबल कहाँ? बाइबल कहाँ?
यहाँ यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हालेलुया।
हालेलुया।
विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय, निश्चय भनेको पक्का मैले स्वर्ग पाउनेछु, यसमा विश्वास गर्नेहरूले पक्का स्वर्ग पाइन्छ भन्ने कुरा निश्चित पनि हुनु पर्यो। के हो यसलाई विश्वास गरेपछि पाए पाइएला, नपाए नपाइएला भन्ने किसिमको हो भने त्यसलाई खासै विश्वास भनिँदैन। ताक परे तिवारी नत्र गोतामे स्टाइलको सही हुँदाको दिनसम्मको विश्वास नत्र अनि होइन, त्यसलाई खास विश्वास मानिँदैन। निश्चय उसले दृढ विश्वास राख्नु पर्यो। अनि नदेखेका कुरामाथिको दृढ भरोसा हो। नदेखेका कुरामाथिको के हो? स्वर्ग देखिएको छैन, स्वर्ग देखिएको छैन। यसलाई नचिनेकाहरूले कतिपयले अब हामी यसलाई विश्वास गर्नेहरूलाई के भन्छन् भने उनीहरूले स्वर्गै देखेर आए जस्तो, यसलाई भेटेर आए जस्तो, स्वर्ग अथवा नरकै देखेर आए जस्तो प्रचार गर्छन्, यसुको प्रचार गर्दै हिँड्छन्। के हो? हामीले थाहा छ, हामीलाई बाइबलले बताउँछ, हामीले पनि स्वर्ग देखेका छैनौँ। स्वर्ग देख्न पाइँदैन भन्छ बाइबल। पृथ्वीमा छौन्जेल स्वर्ग देख्न पाइँदैन। कसैले दर्शनमा एउटा दुईटाले देखेका छुट्टै कुरा हो, नत्र यहाँ नदेखिएका कुरामाथिको दृढ भरोसा हो। त निश्चित हुनुपर्छ फेरि कि मलाई पक्का, मैले यसलाई विश्वास गरेपछि यसुमा पक्का स्वर्ग छ भन्ने कुरोको निश्चितता हुनु पर्यो मानिसमा। के हो संसारमा विभिन्न किसिमका एउटा विश्वासहरू छन् अथवा धर्महरू छन्, तीमध्ये एउटा प्रभु येशूको नाम पनि छ। हुनसक्छ कि प्रभु येशूमा होला भन्ने किसिमकोलाई विश्वास मानिँदैन, पक्का खाले हुनुपर्छ। अझ हामी हेऱ्यौँ भने प्रकाश 12:11 के लेखेको छ भन्दा म पढ्छु त्यहाँ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो जीवनको माया राखेनन्। विश्वासका कारणले मृत्यु नै आउनु परे पनि त्यसले ज्यानको माया राखेन भने बल्ल विजय प्राप्त गर्छ अथवा स्वर्गको लागि योग्य हुन्छ। पछि हाम्रो शरीरको माया गर्ने, किनभने हाम्रो शरीरलाई पवित्र आत्माको मन्दिर भनिएको छ। यसको ख्याल गर्नुपर्छ। त्यो भएर हामी जाँड रक्सी भाङ धतुरो नखाऊ भन्छ बाइबलले। त्यसलाई पापको रूपमा लिएको कारण के भन्दा त्यो खायो भने शरीर के हुन्छ? कमजोर हुन्छ। जाँड भाङ धतुरोले के गराउँछ? शरीरलाई। यस्ता पनि विश्वास छन् हाम्रो वरिपरि कि जाँड भाङ धतुरो खायो भने, भाङ धतुरो खाने भनेको त प्रसादको रूपमा ग्रहण गर्ने, तर त्यसलाई डाक्टरहरूले के भन्छ? भाङ धतुरो खाने भन्छ त, गाँजा खाने भन्छ, प्रहरीले पनि समात्छ। त्यो कुराले शरीरलाई हानि गर्छ। पवित्र आत्माको मन्दिरलाई सुरक्षा गर्नुपर्छ, जसका कारणले हामी परमेश्वरको आराधना गर्न सक्छौँ। हामी चाँडै मऱ्यौँ पनि प्रभुको महिमा गर्न सक्दैनौँ। त्यो भएर शरीरको माया त गरियो, तर के कारणको अवस्थामा ज्यानको माया राखेनन् भने विश्वासको खातिर यदि विश्वास नै त्याग्नुपर्ने स्थिति आयो कि तँलाई मारिदिन्छु कि विश्वास त्याग्छस् भन्यो भने त्यो बखतका बेला यदि कसैले शरीरलाई माया मानेर अनि विश्वास त्याग्छु त नि मलाई नमार्नुहोस् भन्यो भने त्यो स्वर्गको हकदार हुन सक्दैन। हालेलुया।
हालेलुया।
जसले विश्वासका खातिर यदि त्यस्तो किसिमको कन्डिसन अथवा अवस्था आएमा त्यस्तो आउँछ भनेर भनेको होइन, मर्नुपर्छ यसलाई विश्वास गरेको हुनाले सबै मान्छे मर्नै पर्छ अल्पकालमै अथवा एकदमै समय नै नपुगेपछि भनेको होइन, कोही मरेको छैन अहिलेसम्म। त्यस्तो कारणले कुनै कुनै ठाउँमा कुनै कुनै केसेसहरूमा यस्तो छ, अरू अरू देशहरूमा कहीँ होला, तर नेपालमा यस्तो केसहरू त छैन। तर पनि बाइबलले भन्छ यदि भविष्यमा त्यस्ता किसिमका परिस्थिति आएमा पनि ज्यानको पनि माया राखेनन् यदि विश्वासको खातिर भए, त्यसलाई विश्वास भनिन्छ। किन यहाँ ज्यानको येशूले पनि भन्नुभयो मेरो पछि आउने इच्छा गर्छ भने क्रुस बोकेर पछि लागोस्। यदि कसैले क्रुस बोकेर पछि लाग्दैन भने मेरो योग्यको हुँदैन भन्नुभयो, मेरो योग्यको हुँदैन। किन हो त यो विश्वास? फेरि नदेखेका कुराको भनेको छ। स्वर्ग हामीलाई हुन सक्छ कि कसैको उमेर अब 20 वर्ष पुग्यो भने एक महिना जति स्वर्गतिर घुमाएर आउने व्यवस्था उहाँले गराइदिएको भए त हाम्रो लागि सायद सजिलो हुन्थ्यो होला। ट्याक्क 20 वर्ष पुगेको दिनमा स्वाट्ट आफै उडेर जाने, नमरिकन उडेर जाने, एक महिना उसलाई स्वर्गको यात्रा गराइने, अनि केही दिन 10-15 दिन नरक देखाइदिने, फ्याट्ट अनि एक महिना अथवा एक डेढ महिना पुगेपछि ठ्याक्क पृथ्वीमा फर्कने एक व्यवस्था मिलाइदिएको भए त हुन्थ्यो होला। अथवा नरक देखाइदिएको भए मान्छेहरू दिनरात त्यहाँ चिच्याइराखेको देखेपछि त विश्वास सबैले गर्थ्यो होला। अथवा अहिले येशू दिनको समयमा बादलमा अथवा आकाशमा देखिनु भयो र उहाँले भन्नुभयो म येशू हो, सब घर बाहिर निस्क, अहिले चौरमा निस्क, अब एकै सेकेन्डमा तिम्रो घरहरू सबै ढल्नेछ, भूकम्प गए जस्तो हुनेछ, सबले घुँडा टेका प्रार्थना गर, विश्वास गर अनि स्वर्ग आउँछौ भनेर एकै सेकेन्डमा घरहरू डडाङ र डुडुङ, त्यो 10-15 तल्ले जति सुकै घरहरू डडाङ र डुडुङ भूकम्प गएर हल्लेर ढल्ने बित्तिकै त मान्छेमा के हुन्थ्यो? डर पैदा हुन्थ्यो। अब मान्छेले हामीले घुँडा टेकेनौँ येशूलाई भने त मरिन्छ। अनि उहाँले भन्नुहुन्छ अब तिमीहरूले पनि घुँडा टेकेनौ भने पृथ्वी फाट्नेछ, सबै मान्छे पृथ्वीभित्र धसिन्छौ अनि पृथ्वीमा बन्द भएर मर्नेछौ, नरक पनि जानेछौ भनेपछि मान्छेमा सबमा डर पैदा हुन्छ। तर बाइबलले के भन्छ भने डर देखाएर स्वर्ग लाने सिस्टम छैन। खुसी राजीले, बाइबलले के भन्छ अरे, खुसी राजीले येशूलाई पुकार्नेहरूलाई स्वर्ग लगिन्छ, तर स्वर्ग देखाएर, नरकलाई देखाइदिएर, डर त्रासको आवाज देखाएर स्वर्ग लगिँदैन। किन? स्वर्ग बहुत महँगो छ। किन नदेखिएको होला भन्दा यो परीक्षा जस्तै हो। परीक्षा भनेको के हो? एक वर्षभरि मान्छेले पढ्यो कि नै भनेर चेक गरिन्छ, परीक्षा हुन्छ। जस्तो क्याम्पसतिर पढ्दा के हुन्छ, कसैको हाजिर पनि लगाएको मैले थाहा पाउनु, हाजिर लगाइन् नि क्याम्पसमा जाँदा, कोही गयो हुन्छ नगयो हुन्छ, होमवर्क कसैलाई दिँदैन, गर नगर, पढ नपढ मतलब छैन। क्याम्पसमा एकजना फेल भए पनि लेक्चरले तल पाउँछ पाउँछ, सबै पास भयो। उनीहरूको के छ, अब यिनीहरूको उमेर पुगेको छ, घर घरमा आफै पढ्न सक्छन्, जेसुकै गर्ने, पढे पढ्छ नपढे नपढ्छ। किन क्याम्पस पढ्नेहरू त उमेर ठुलो हुन्छ होइन, बुद्धि छिप्पिएको छ, गएर जो पढ्छ क्लासमा आए नि भयो नआए नि भयो, हाजिरी हुँदैन, घरमा पढ्छ, होमवर्क केही चेक हुँदैन, लेक्चरको काम हो, आउँछ पढाउँछ जान्छ। अनि जब परीक्षा आउँछ, परीक्षा हुँदा जसले लेख्यो राम्रोसँग घरमा इमान्दार साथ पढ्यो भने त्यो पास भयो, डक्टर बन्यो अथवा पाइलट बन्यो, होइन भने छैन काम। विश्वास पनि के हो भन्दा सय सय वर्ष पृथ्वीमा बाँच्दा पनि हामीले त्यो नदेख्नु कारण के हो भने त्यो बहुमूल्य स्थान, त्यो जस्तो संसारमा एउटा परीक्षा पास गर्यो भने डक्टर पाइलट हुने पुरस्कार प्राप्त गर्छ, त्यस्तै नै सय सय वर्ष पनि पृथ्वीमा रहन्जेल स्वर्ग नदेख्दा पनि प्रभु येशू जीवित हुनुहुन्छ, उहाँसँग स्वर्ग छ है भनेर विश्वास कायम राखिराख्यो भने त्यसलाई स्वर्ग प्राप्त हुन्छ भन्छ, त्यसलाई ठुलो पुरस्कार प्राप्त हुन्छ।
आमेन।
जस्तो कि उदाहरणको रूपमा पृथ्वीमा पनि हामीले एउटा सानो उदाहरण लियौँ। जस्तो नेपालमा एउटा अहिले चलन छ के छ भन्दा विदेशतिर विशेष गरेर पुरुषहरू जाने गर्नुहुन्छ, उहाँहरूको आफ्नो परिवार श्रीमती घरमा हुनुहुन्छ, मानिलिउँ श्रीमानलाई कम्पनीले छुट्टी दिएन, 2-4 वर्ष आउन पाउनु भएन भने त्यो बेलासम्म नै उहाँको श्रीमती पापमा नफसिकन उहाँले पठाएको पैसाहरूलाई सुरक्षित राखेर अनि उहाँलाई नै कुरेर बस्नुभयो, विश्वासयोग्य हुनुभयो भने त्यो श्रीमानले 2-4 करोड 10 करोड कमाएको पनि के गर्छ, श्रीमतीलाई ल्याएर विश्वासयोग्य। म 5-7 वर्ष आउँदा नआउँदा पनि कुनै विश्वासघात काम नगरेको हुनाले अब मैले यो 10 करोड रुपियाँ दिए पनि मेरो श्रीमतीले यो 10 करोड लिएर भाग्नेवाला छैनन् अथवा यो योग्यको छ। हो, पृथ्वीमा पनि प्रभु येशूलाई आँखाले नदेखे पनि, स्वर्ग नदेखे पनि विश्वासयोग्य साथ 100-100 वर्षसम्म उसले विश्वास थामिराखेको हुनाले विश्वासको कारणले हो स्वर्ग पाउने। के को कारणले अरे?
विश्वासको
विश्वासको कारणले। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ।
असम्भव छ।
यूहन्ना 3:16 भन्छ कि विश्वास गर्ने कोही नाश नहोस् अथवा सबैले स्वर्ग पाउँछ। विश्वास गर्नेले अनन्त जीवन पाउँछ। विश्वासको कारणले हो। देखाएर त्यो सबले विश्वास गर्छन् परमेश्वर, त्यो भएर त देखाउनुहुन्न। कतिपय मान्छेहरू जसले यसलाई विश्वास गर्दैन नरकको यात्रा जान्छन्, तिनीहरू नरक पनि छ, परमेश्वरले बनाएको। तर के छ भने येशूले क्रुसमा जुन प्राण दिनुभयो, म तिमीहरूलाई प्रेम गर्छु, हेर हेर मैले भाला खाएको छु तिमीहरूको लागि, हेर तिमीलाई म माया गर्छु भनेर यूहन्ना 15:13 के भन्नुभयो त? प्राण दिनुभन्दा ठुलो प्रेम के हुन्न। हेर म तिमीलाई प्रेम गर्छु भन्दाखेरि अब कसैले होइन त्यो प्रेम म मान्दिनँ, त्यो प्राण दिएको, भाला खाएको, थुकाइ खाएको, कुटाइ खाएको त्यो म मान्दिनँ, म त यो ढुङ्गा मुढातिरै लाग्छु, म त यो जन्तु जनावर नैतिर ईश्वर हो भनेर लाग्छु भन्छ भने त्यसले आफै इन्कार गरेको नरक। येशूको स्वर्ग चाहिँदैन, येशूलाई मैले पत्याउँदैन भनेको, विश्वास नगर्ने भनेको के हो भन्दा पत्यार लाग्दैन उसलाई। जस्तो कसैले केही पैसा दिन्छु भनेर बोलायो भने पछि दिइराखेको रहेछ भने त उसले के गर्छ, विश्वास मान्छ यसले दिने भनेर। अब दिएन, उसलाई दिन्न भन्ने लाग्छ भने त उसको पछि लाग्दैन, उसलाई विश्वास लाग्दैन भने उसले बोलाउँदा ऊ जान्छ त। विश्वास नगर्ने भनेको येशूसँग स्वर्ग छैन, म येशूको स्वर्गमा जान्न, येशूको स्वर्ग चाहिँदैन, म अरू नै चिजहरू ढुङ्गा मुढा अथवा अरू अरू विभिन्न परमेश्वरले बनाएका वस्तुहरूलाई नै म ईश्वर मान्दछु भन्छ भने उसैले इन्कार गरेको, म येशूको स्वर्ग चाहिँदैन, येशूको स्वर्ग छ भनेर मलाई पत्यारै लाग्दैन, पत्यारै लाग्दैन जान्न भनेलाई फेरि बाइबलले कर लगाएर स्वर्ग लाँदैन। अब न्यायको दिनमा हुँदा फेरि स्वर्ग जाने कि नरक जाने, एक ठाउँ त जानै पर्छ। येशूको स्वर्ग छ है, म येशूको स्वर्ग जाने हो, प्रभु धन्यवाद तपाईँले मेरो लागि प्राण दिनुभएको लागि, तपाईँले रगत बगाउनु भएको लागि, महाप्रेम देखाउनु भएको लागि म तपाईँलाई प्रेम गर्छु भनेर येशूलाई विश्वास गरेको रहेछ भने विश्वास योग्य व्यक्ति हो। विश्वास योग्य मात्रै छिर्न सक्छ, विश्वास योग्यलाई मात्रै उसको श्रीमानले करोडौँको चाबीहरू धनहरू हस्तान्तरण गर्छ पृथ्वीमा पनि। विश्वास योग्य व्यक्ति भएन भने उस्तै परे त्यहाँ पिटापिट हुन्छ अथवा आफ्नो आफ्नो बाटो लाग्ने गर्छ पृथ्वीका। विश्वास योग्य फलानुले पृथ्वीमा छौन्जेल स्वर्ग नरक नदेखे तापनि, येशूलाई नदेखे पनि विश्वास योग्य भयो अन्तिम सास फेर्ने बेलासम्म। अब उसलाई कस्तो ठाउँ हो? राजा बस्ने ठाउँहरू होइन, पृथ्वीको राजा बस्ने ठाउँ होइन। स्वर्ग कस्तो अरे? पृथ्वीको हाई कम्पिटिसन हुन्छ। किन? डक्टरहरूले दिनमै 2-3 लाख कमाउँछन् कसैले। हामी चेक गर्न जाऊँ, एकजनाको फिस 1000 छ। एकजना डक्टरले दिनमा लगभग 300 जनालाई चेक गर्यो भने दिनको 3 लाख कमायो। 30 दिनमा उसले 1 करोड कमायो। राम्रो नामो डक्टरले 1 करोडभन्दा बढी कमाउँछ। हुने सबैले पढ्न पाउँदैन, 60-70 लाख रुपियाँ लाग्छ पढ्नलाई, तर भएका सबैले पढ्न पाउँदैन, नाम निकाल्नुपर्छ। किनभने राम्ररी डक्टर पढेर राम्रो कमाइ भयो भने त महिनाकै करोड कमाउँछ उसले। त्यहाँ के छ, त्यहाँ फाइट गर्दा फेरि टफ छ। टफ भनेको गाह्रो। राम्रो चिज प्राप्त गर्दा त्यहाँ अलिकति कठिन यात्रा छ। स्वर्ग पनि के हो? राजा बस्ने ठाउँ होइन, पृथ्वीको राजा राष्ट्रपति होइन। बेलायतको राजाहरूको चर्च हुन्छ छुट्टै। बेलायतमा राजा अभिषेक गर्दा त्यहाँको बिशपले प्रार्थना गरिदिन्छ। राजा अभिषेक भएको, राजाको घोषणा गर्ने कसले हो भन्दा पास्टरले हो बेलायतमा। तिनीहरूको चर्च जान्छन्। ती किन जान्छन् भन्दा उनीहरूलाई कमी भएर हो चर्च जाने। राजासँग कुनै कमी हुन्छ? जस्तो हामीलाई लाग्ला कि यो त अलिकति अप्ठ्यारो भएकोलाई प्रभु यो जुटाइदिनुहोस्, आज यो जुटाइदिनुहोस्, मलाई यो जुटाइदिनुहोस्, बाइक जुटाइदिनुहोस्, मलाई कार जुटाइदिनुहोस्, मलाई जग्गा जमिन जुटाइदिनुहोस्, मलाई घर जुटाइदिनुहोस्। कमी भएकाले त प्रार्थना गर्ने ठिकै हो, तर बेलायतको राजाले किन प्रार्थना गर्नुपर्ने त्यसरी त? उसलाई के कमी छ? उसलाई हजार करोड हजारवटा गाडी उसलाई उसको कमी छ? छैन। डाक्टरहरू 20-30 जना 50 जना उसको सेवामा छन्, अरबौँ खरबौँ रुपियाँको उसलाई कमी, के को लागि प्रार्थना गर्ने? घटी कमी भएर प्रार्थना गरे हो कि होइन? किनभने उसलाई थाहा छ म 100 वर्ष मात्रै यो राजाको दरबार, 100 वर्षपछि त आँखा जब बन्द हुन्छ, खुट्टा तन्किन्छ अनि माटोभित्र हालिदिने हो। तर येशूलाई विश्वास गरिन भने म अनन्त नरक जान्छु। फेरि 100 वर्षको होइन त्यो स्वर्ग पाउने, अरबौँ खरबौँ खरबौँ सधैँभरिको। बाइबलले स्वर्ग कति वर्षलाई भन्छ अरे? सधैँभरिलाई। यो पृथ्वीको 100 वर्षको राजा बस्ने ठाउँ जस्तो होइन, यो त तुच्छ चिज हो। स्वर्गसँग तुलना गर्ने हो भने राजा बस्ने राजदरबारहरू भनेको तुच्छ ठाउँ हो, बहुत तल्लो दर्जाको ठाउँ हो। यो त क्षणिको पृथ्वीको कुराहरू के हो? क्षणिको। तर येशूलाई त्याग्नु अथवा येशूलाई विश्वास नगर्नु भनेको अनन्त स्वर्ग गुमाउनु। पतिले पाउने ठाउँ होइन। स्वर्ग भनेको नामै काफी छ भन्छन् नि। स्वर्ग 5 स्टार होटल जस्तो होइन, राजा बस्ने राष्ट्रपति भवन जस्तो अथवा राष्ट्रपति बस्ने भवन जस्तो होइन। 100 वर्ष बस्ने अनि त्यहाँबाट अर्को छोराछोरीलाई बुझाएर जाने होइन। त्यो ठाउँ पाउनलाई विश्वासको जाँच हुन्छ, जुन नदेखिएको कुरा हो। तर फेरि नदेखिएको भन्दा नै अन्दाधुन्दा पनि होइन। अन्धाले जस्तो देख्दैन अनि त्यसरी विश्वास गरेको छामेर पनि होइन। जस्तो हावा त हामीले देख्दैनौँ नि, तर हावा त छ त। हावा चल्यो भने उसले पनि टिनी हल्लाइ उडाइदिन्छ, रुखका पातहरू भाँचिदिन्छ, धुलोले आँखोमा के हुन्छ, आँखै हेर्न सकिँदैन, कपाल फरफराउँछ कि नै? हावा छ कि छैन? हावा त छ, पात हल्लन्छ भनेपछि हावा छ। येशूलाई आँखाले नदेखे पनि, अनि हामी मर्कुस 16:16 भन्दा अगाडि हेऱ्यौँ भने मेरो नाउँमा जसले विश्वास गर्छ तिनीहरूले भूत आत्माहरू धपाउनेछन्। येशूको नाउँ लिँदा दुष्ट आत्माहरू थरथराएर भाग्छन्, काम्छन्। आगो लाग्यो आगो लाग्यो म भाग्छु, यो येशूको नाम नल्याउ भनेको देखेका होला, मैले त देखेको छु। शैतान लागेको, दुष्ट आत्मा लागेको मान्छे जब चर्चमा लिएर आउँदा येशूको नाम लिँदा पोल्यो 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 म जान्छु। त्यो लेखेको वचन सत्य छ। मेरो नाउँमा अन्य भाषामा बोल्छ। कसैले सन्चो पार्न नसकेका अथवा मानिसहरूद्वारा डाक्टरहरूद्वारा असम्भव भएका कुराहरू उहाँको नाउँमा सम्भव हुन्छ। हिजो आज त्यो भएको भनेपछि त येशू त जीवित हुनुहुन्छ। आँखाले नदेखे पनि के भयो, हावा नदेखे जस्तै हावाका कामहरू छन्। परमेश्वरलाई या स्वर्ग या नरक नदेखे पनि उहाँका नाउँमा आश्चर्य कामहरू भएका हामीले देख्छौँ। त्यही भएर पो आज अरबौँले विश्वास गरेका हुन् येशूलाई। येशूलाई अहिले संसारमा सबभन्दा बढीले विश्वास गर्नको कारण उहाँसित शक्ति छ। उहाँसित के छ अरे? तर आँखाको अगाडि स्वर्ग देखाउनु छ नि विश्वास गर्छु भनेर त्यस्तो त केटाकेटीपनले परमेश्वरलाई चलाएर उहाँले मान्नुहुन्न।
शक्ति छ।
देखासी त जो पनि आउँछ, देखासी त के हुन्छ अरे?
जो पनि आउँछ।
विश्वास योग्य भयो कि भएन चेक जाँच हुन्छ। विश्वास जोगाइराख्यो भने त्यो खराब यो पृथ्वीभरि मेरो भए पनि त फाइदा छैन, त्यो स्वर्गसँग तुलना हुँदैन। यो बाँसगढी अथवा यो बर्दिया जिल्ला एउटा केही नाममा रहेछ भने त्यो केही ठुलो कुरो होइन। 100 वर्ष लाग्यो, त्यस पछाडि हात बन्द गर्ने हो, जाने हो, जिरो बनाउने जाने हो। तर त्यहाँ चाहिँ राजाले, राष्ट्रपतिले कसैले पनि पाउन नमिल्ने स्वर्ग भनेको त्यहाँ कुनै स्याउ सुन्तला अङ्गुर नास्पतिको कमी हुँदैन, रोग बिमार लाग्दैन, कहिल्यै मान्छे बिमारी हुँदैन, कहिल्यै मर्नु पर्दैन, घटी कमी कपडा जाडो भयो काम्नु पर्ने स्थिति छैन। त्यहाँ स्वर्ग भनेको के हो? अलौकिक स्थान हो। त्यहाँ दिनको अरबौँ खरबौँ जति खान्छु भने पनि, खर्च गर्छु भने पनि केही समस्या छैन। नामै हो स्वर्ग। त्यो ठाउँमा छिर्नलाई येशूलाई नदेख्ने बेलासम्म पृथ्वीमा 100 वर्षसम्मै येशूमा अन्तिम सास फेर्ने बेलासम्म विश्वास गर्यो भने ठुलो विश्वासी हो। अन्तिम सास फेर्ने बेलासम्म विश्वास कायम आएको हुनाले स्वर्गको ढोका खोल्देऊ फलानालाई, अनन्त स्वर्ग पाउँछ। त्यो कुनै पृथ्वीको धन सम्पत्ति अरब खरब राजा राष्ट्रपतिले पनि नपाउने ठाउँ हो। तर त्यसको लागि स्वर्ग देखाइदिएर नरक देखाइदिएर यसो अगाडि माथि पृथ्वीमा अथवा बादलमा आएर देखाएर त्यसरी हुँदैन। यसुको नाउँमा चिन्हहरू हुन्छन् पृथ्वीमा। हावा देख्दा देखिन्न, तर हावा चल्दाखेरि विभिन्न हामीले महसुस गर्छौँ। हाम्रो नाकबाट पनि हावा छिरेन भने के हुन्छ, नाक तुनुस् त हावा छिरेन भने के हुन्छ त्यही थाहा पाइहाल्छ। हावा छ कि छैन भनेर चेक गर्नलाई टाढा किन जानु पर्यो, पातहरू हल्लिएको किन हेर्नु पर्यो। नाकमा ठुलो इनाम हो स्वर्गलाई कसैले बयान गर्न सक्दैन। सुनै सुनले बनेको 1000 तल्ले घर भन्दा पनि माथिल्लो हो। संसारमा 1000 तल्ले घर सुनले बनेको कुनै व्यक्तिको छैन, राजाको पनि छैन, राष्ट्रपतिको पनि छैन। त्यो घरहरू सित्तैमा मिल्ने हामीलाई, सुनले बनेको सडक छ त्यहाँ। परमेश्वरलाई कुनै काम गर्नु पर्दैन, हामीले त्यहाँ रुख बिरुवा रोप्न पर्दैन। जङ्गलमा पनि भएका स्याउ सुन्तला अङ्गुरका बोटहरू परमेश्वरले वन भन्दा फेरि बनेको। पुरै जङ्गलहरू के मान्छेले रोपेर बनाएको हो कि यहाँको जङ्गलहरू मान्छेले रोप्या हो? रुख बिरुवाहरू कि कसो? अनि कहीँ कहीँ हामी गाउँमा नै कटहरहरू स्याउ सुन्तलाहरू जङ्गलमै पाउँछ, त्यो रोप्नु पर्दैन। परमेश्वरले वन भनेपछि के हुन्छ? अहिले त के भयो, आदम र हव्वाले पाप गरेपछि श्राप आएपछि अब त आफै मिहिनेत गर खा भनेपछि अहिले त मेरो कटहर मेरो आँप मेरो दुईची भन्नु परेको छ, लाउनु परेको छ। तर स्वर्गमा उहाँले त एक सेकेन्डमा यो जङ्गलहरू के भयो, संसारभरि कति हो कति जङ्गल छ, उहाँले वनभन्दा बन्यो, स्याउ सुन्तला अङ्गुर वनभन्दा बन्यो। आज 10 क्विन्टल खाइयो सकियो कि होइन? स्वर्गमा त्यस्तो कमी हुने होला? त्यो ठाउँमा पुग्ने हो। राजा पनि पुग्न गाह्रो छ, त्यही भएर घुँडा टेकेर प्रार्थना गर्छ, राष्ट्रपतिहरू पनि घुँडा टेकेर प्रार्थना गर्छ। किन? त्यहाँ पुग्नलाई विश्वास योग्य व्यक्ति चाहिन्छ। येशूमा विश्वास, केमा विश्वास? फेरि अरूमा विश्वास गरेर हुँदैन। अरूमा विश्वास गर्ने स्वर्ग जाँदा फेरि के हुन्छ? यसले ढुङ्गा मुढामा विश्वास गरेको यसलाई उतैतिर लैजाऊ। मैले माया गर्छु बाबु, म तिम्रो लागि मरेँ भनेर क्रुसमा प्राण दिँदा पनि म पत्याउन्न येशूको रगतलाई भनेको हुनाले, तपाईँले माया गर्नुहुन्न भनेको हुनाले, तपाईँले स्वर्गमा म आउन्न, म तपाईँलाई विश्वास गर्दिनँ, पत्याउन्न भनेको हुनाले ऊ आउन्न भनेको, उसलाई जबरजस्ती नछिराउ, यता स्वर्ग आउन पाउँदैन, उसको ठाउँ हो नरक, अनन्त नरक हो, सधैँभरि तडपोस् भनेको हो। येशूमा मात्रै गरेको विश्वासले स्वर्ग पाइन्छ, अन्य विश्वासले स्वर्ग पाइँदैन। येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, अरू जुन बाटो गयो नि बटौली भने जस्तो काण्ड छैन। ए यतातिर यो पुजे पनि हुन्छ, उता पुजे पनि हुन्छ, उता पुजे पनि हुन्छ, जाने स्वर्गै हो। आखिरी एउटा एउटा उयो द्राक्ष फलम भने पनि अङ्गुरै हो, ग्रेप्स भने पनि अङ्गुर हो, अङ्गुर भने पनि अङ्गुर हो, उयो जे भने पनि आखिरी गड भने पनि ईश्वर भने पनि अल्लाह भने पनि हलानो भने पनि फलानु भने आखिरी ईश्वर हो भनेर त्यो तालले हुँदैन। त्यो ललिपप दिएको त्यो छली कुराहरू हो, छली कुरा सजिलो बनाउने होइन। होइन, बाइबलले भन्छ क्रुसमा मरेको अरू कोही होइन, येशू ख्रीष्ट हुनुहुन्छ। त्यही रगतमा मात्रै विश्वास गर्नेहरू स्वर्ग छिर्छ। स्वर्ग पाउने भनेको ठुलो कुरा हो, त्यो साधारण तरिकाले अहिले भर्खरै देखाएर पाइँदैन। बहुत ठुलो विश्वास भएकाहरू, अन्तिम साससम्म यसुमा स्वर्ग छ भन्ने विश्वास भएकाहरूलाई त्यो खरबौँ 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 पैसाले पनि किन्न नसक्ने। कुनै राजाको पनि छैन त्यो ठाउँ, राष्ट्रपतिको पनि होइन, यहाँको जस्तो 100 वर्ष होइन, राजाको पनि 1 रुपियाँ लान पाउँदैन। 100 वर्ष पुगेपछि जब परमेश्वरले नाकको सास निकालिदिने सिस्टम बनाउनु पर्छ, फोक्सोले काम गर्दैन। 100 वर्ष अथवा त्योभन्दा बढी फोक्सोले जुन खुचिने र फुक्ने हुन्छ नि सिस्टम, फोक्सोको मसल डेड हुन्छ, डेड। त्यो मसलले काम गर्दैन। डक्टरले बाहिरबाट ऊ भेन्टिलेटरमा लाएर भेन्टिलेटरको मेसिनले फुक्यो भने पनि काम छैन। भेन्टिलेटर भनेको के हो? आर्टिफिसियल मेसिन हो। त्यसले बाहिरबाट के गर्छ? फोक्सोलाई फुलाउने, बन्द गर्ने, बाहिरबाट एकदम फोर्सले हावा दिन्छ भेन्टिलेटर। त्यो भेन्टिलेटरमा गए पनि काम गर्दैन, किनभने त्यो मसल नै कमजोर हुन्छ। त्यो कमजोर मसलको जब 100 वर्षपछिको राजा राष्ट्रपतिको पनि हावा फुस्कन्छ, तब उता जाने खाली हात, लो सिद्धियो, मेरो राजा हो, मेरो दरबार हो, एक महिना राखिदेऊ अझै भनेर हुँदैन, गनाउन थाल्छ शरीर। के हुन्छ अरे? राजाको भने कुनै गनाउँछ, राजा भनेर के गरे, नाकबाट उल्टी आउला जस्तो भयो, यो त गनाउन थाल्यो राजा भनेर यहाँ एक महिना तिमीले यो मरेको लास राख्यौ। राजा भने पनि हेर्न जाँदैन मान्छे, त्यो गनाएको कोही हेर्न पनि जान्छ? उल्टी आउँछ 1 2 4 दिन 5 दिनपछि मान्छेको के हुन्छ? राजा राष्ट्रपति भन्दैमा होइन, राजामा मलाई हेर्नु छैन, यो मलाई नाक गन्दा आएर उल्टी आयो मैले हेर्दिनँ भनेर मान्छे भाग्छ। त्यस्तो सिस्टम हो पृथ्वीमा त। राजा भयो नि राष्ट्रपति भयो नि 100 वर्ष त्यो मात्रै के गर्छ बिचरा, खान्छ, हात लाओ सुन्ने, यसुलाई गुमायो भने स्वर्ग गुमायो, नरक गयो। त्यहाँ राष्ट्रपति हो फलानु देशको होइन, त पनि कुनी नाक थुनेर आएको फलानु पनि, जो विश्वास योग्य यसुमा विश्वास गरेको त्यसलाई स्वर्गको ढोका खोलिदियो। राष्ट्रपति होस् राजा मतलब छैन, उहाँले सास फुस्काइदिएपछि गयो माटोमा। त्यहाँ राजा हो फलानु देशको भने त पावर थियो भने त आइज भाइ, त जिउँदै आउनु पर्ने, मैले नाका भएको सास फुस्कासी किन हो त नि, अनि हातखुट्टा यसरी पसारेको, आँखा हेरेको हेरे भएको, दाँत खिस्सा पारेको पारे गरेको, त राजाको के पावर छ? मैले बनाएको फोक्सोले तैँले सास फेरि आओस् तर प्रभु येशूको जय होस् भनेर तैँले भनिस्।
अहिले पनि बिग्रेका फोक्सो कहीँ बन्छ भने येशूको नाममा मात्रै बन्छ। डाक्टरहरूले प्रार्थना गर्छ।
आमेन।
डाक्टर माइकल भन्ने होस्टेलकालाई थाहा छ कि छैन? माइकलको डाक्टर एमबिबिएस माइकल डाक्टर हुनुहुन्छ कि नै? उहाँले प्रार्थना गर्नुहुन्छ। अहिले पनि डाक्टरहरूले प्रार्थना गर्छन्, बिग्रेको फोक्सो कहीँ सप्रेको छ भने त्यो येशूको नाममा मात्रै हुन्छ। प्रभुले भन्छ मैले बनाएको फोक्सो सास निकालिदिएँ अनि त्यहाँ दाँत खिस्सा पारिस आइस, अरू अरू चिजलाई उहाँ पूजा गरेर आइस, अब स्वर्ग आउँछु, येशूको स्वर्गमा म जान्छु भन्छ, तेरो पावर छ, यसलाई हालिदेऊ नरकमा, आएर आथु गर्ने हो, त्यहाँ राजा भनेर काम छैन। पृथ्वीमा खायो, उसले भन्छ राजा भन्छ, उसलाई सबभन्दा ठुलो घाटा त्यसैलाई हुन्छ। उसले जो बाबा मेरो अरबौँ खरबौँ थियो, येशूलाई गुमाएँ, ठुक्क अहिले त माइनसमा गएँ म त। येशूलाई विश्वास गरेको भए त 100 वर्ष पृथ्वीमा पनि हुन्थ्यो, स्वर्गमा पनि पाउँथे। ए म राजा भएर त्यत्रो मान मर्यादा भएको मान्छे अहिले नरकमा। फलानु एउटा गरिब थियो, झुपडी थियो, हालेलुया येशू नासरी कि जय भन्दै हुन्थ्यो। ए त्यो झुपडीको मान्छे मैले त्यसलाई कहिले मेरो दरबारमा आउन दिँदैन थिएँ, मैले त्यसलाई कहिले गन्दैन थिएँ, यो भिखारी कङ्गाली जस्तो मैले महसुस गर्थेँ। अहिले त उता मेरो त्यो पृथ्वीको 100 तल्ला जस्तो घर होइन, 1000 तल्लाको सुन र हिराले जडेको घरमा छ। ए म राजा, ठुक्क मेरो बुद्धि 100 वर्षको लागि मैले चाहिँ उतातिर साँप गाई गोरु पूजा गरेर आएँ, मेरो बुद्धि नाश, मलाई कत्रो ठुलो घाटा भयो। 100 वर्ष खेलाएँ, आखिर हात बन्द गरेर आएँ। उसले येशू नासरीकी जय भनौ, खायो पियो हिँड्यो, अहिले स्वर्गमा छ, अनन्त स्वर्ग पायो। खरबौँ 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 त्यो मेरो राजदरबार भन्दा हिरा र सुने सुनले बनेको हजारौँ तल्लाको घरमा बसेको छ, कुनै घटी कमी छैन, अभाव छैन, तनाव छैन। ए मेरो बुद्धि नाश, मेरो सबभन्दा घाटा त ठुलो त्यसलाई पछुतो बढी हुन्छ सबभन्दा बढी। मेरो इज्जत कहाँ थियो राजा भन्थे, अहिले नरकमा छु। अहिले तिनै कसैले मलाई पताउँदैन, कसैले पानी ल्याइँदैन, एक थोपा भन्दा पनि मलाई पानी हाल्दैन। हामी हेर्छौँ धनी मानिस र लाजरसको दृष्टान्त यसुले भन्नुभयो, पृथ्वीको महा धनी व्यक्ति नरकमा गएर उसले भन्दैछ कि लाजरसलाई पठाइदिनुहोस् अब्राहम, मेरो मुखमा एक थोपा उसले पानी हालोस्। तर त्यहाँ भन्छ अँ हुनु त्यो एलाउ छैन, नरकमा गएर सहायता गर्ने कुनै पनि प्रतिबन्ध त्यो प्रबन्धहरू छैन, प्रबन्धहरू छैन।
प्रावधान छैन।
नरकमा गएर सहायता गर्न प्रतिबन्ध छ, त्यहाँ प्रबन्ध दिएको छैन। घाटा त्यस्तैलाई हुन्छ, जसले येशूलाई गुमायो त्यसलाई घाटा भयो। विश्वास योग्य भयो भने त्यो स्वर्ग छिर्न योग्यको हुन्छ। त्यो भएर विश्वास बाइबलले के भन्छ, नदेखेको कुराको स्वर्ग देख्दैन, नरक देखेर आएको छैन। येशूलाई पनि हामीले त देखिएन, 2000 वर्ष अगाडिका मान्छेले देखे, तर अहिले येशूको नाममा पवित्र आत्माका कामहरू हुन्छन्, दुष्ट आत्माहरू भाग्छन्, मानिसहरू अन्य भाषामा प्रार्थना गर्छन्, अनि कुनै पनि संसारका व्यक्तिहरूले नसकेका त्यस्ता चिन्हहरू येशूको नाउँमा हुने गर्छन्। र हामीले यी कुराहरूलाई चिन्हहरूद्वारा बुझ्न सक्छौँ कि येशू जीवित हुनुहुन्छ, उहाँसँग स्वर्ग छ। हालेलुया।
आमेन।
अब हामी प्रार्थना गरौँ।
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। आज दैनिक रोटीको खाना दिनुहोस्। हाम्रा अपराध हामीलाई क्षमा गर्नुहोस्, जसरी हामी हाम्रा अपराधीहरूलाई क्षमा गर्दछौँ।
हाम्रो अपराध हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट किनभने राज्य, पराक्रम र महिमा सदा सधैँ तपाईँकै हो।
आमेन।
आमेन।
अब हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जहिलेसम्म उहाँ हामीलाई दोस्रो चोटि लिन आउनुहुन्न, उहाँमा येशूमा गरिने विश्वासको आत्मा हामी सबैजनासँग सधैँभरि भइराखेकै होस्। आमेन।